आज मैले तपाईँहरूको समक्षमा चित परिचित विषय ल्याएको छु, त्यो हो बप्तिस्मा। र बप्तिस्माको विषय त्यति साह्रो उपयोगी नहोला भन्ने म आफैलाई पनि लागेको थियो, तर परमेश्वरको वचन हो अनि हामी सबै विश्वासीहरूले जान्नुपर्ने वचन हो। कति त हामीले विश्वास गरेर पनि त्यसको बारेमा नजानेको हुन सक्छौँ। त्यसै कारण आज मैले तपाईँहरूको समक्षमा बप्तिस्माको बारेमा वचन ल्याएको छु। Today, the topic of my sermon is baptism. Of course, we all are baptized and we have heard about baptism. But it is the word of God and we need to learn, we need to know about baptism. Maybe we have been baptized for long, long years, but we do not know the significance of baptism. सायद हामीले बप्तिस्मा गरेको धेरै वर्ष भयो, तर पनि बप्तिस्माको महत्त्व के हो हामीलाई थाहा छैन। तपाईँको समक्षमा म आज एउटा खण्डबाट वचन बोल्दैछु। रोमीको किताब 6 अध्यायको 1 पददेखि लिएर 14 पदसम्म। Today's text is from the book of Romans chapter 6 verse 1 to 14. पहिला हामी बप्तिस्माको अर्थ हेरौँ। First, let us see the meaning of baptism. What does it mean when we say baptism? बप्तिस्मा अहिले विशेष गरेर हामीले कुरा गरिरहेको चाहिँ पानीको बप्तिस्मा। We are talking about water baptism. पानीको बप्तिस्मा, बाइबलमा बप्तिस्मा अर्को पनि छ जसलाई हामी पवित्र आत्माको बप्तिस्मा भन्छौँ, तर आज हामी कुरा गर्दैछौँ पानीको बप्तिस्मा। र पानीको बप्तिस्माको अर्थ के हो? यो शब्द ग्रिकबाट आएको, किनकि हाम्रो नयाँ करार ग्रिक भाषामा लेखिएको हो र ग्रिक शब्दमा बप्टाइजो अथवा ब्याप्टाइजो भनिएको छ। त्यसको अर्थ चाहिँ इमर्सन, डुब्नु हो। बप्तिस्माको सिधा अर्थ, लिटररी मिनिङ, सिधा अर्थ चाहिँ डुब्नु अथवा डुबाउनु। त्यसकारण पहिला नै हामी बुझ्न सक्छौँ, बप्तिस्मा भनिसकेपछि अथवा पानीको बप्तिस्मा भनेपछि चाहिँ पानीमा डुब्नु पर्ने रहेछ भन्ने कुरो चाहिँ हामीले त्यतिबाट बुझ्यौँ। अब यो डुब्नु भन्ने पनि मलाई धेरै मन पर्यो, किन भन्दाखेरि बाइबलले हामीलाई के सिकाउँछ भने, यदि हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने हामीले उद्धार र मुक्ति पाउँछौँ। सबैले बुझ्दै हुनुहुन्छ? उद्धार र मुक्ति पाउनुलाई के गर्नुपर्छ? विश्वास। सबैले भन्नुहोस्, विश्वास। त पानीको बप्तिस्मा किन आवश्यक? The Bible clearly says that we have been saved by faith. But if you are saved by faith, why do we have to take water baptism? Why do we have to take water baptism? Why water baptism is a must for a Christian? किन? म तपाईँलाई बताउन चाहन्छु, इमर्सन, ब्याप्टाइजमको मिनिङ इमर्सन, डुब्नु। हामी विश्वासीहरूले प्रभुलाई ग्रहण गरेर मुखले ग्रहण गर्यौँ, हृदयले पनि विश्वास गर्यौँ, र पनि हामीलाई पूर्ण रूपले थाहा हुँदैन तपाईँले साँचो रूपले विश्वास गर्नुभयो या गर्नु भएन। मुखले स्वीकार गर्नुहोस् भन्दाखेरि मण्डलीको अगाडि गर्नुभयो, हृदयमा विश्वास गर्नुहोस् भन्दा मैले हृदयमा विश्वास गरेँ भन्नुभयो, र तपाईँले जेन्युनली साँचो रूपले गर्नुभयो भएन हामीलाई थाहा हुँदैन। अनि तपाईँ चर्चमा आउनु पनि होला, सबै कुरा गर्नुहोला, तर जस्ट बाहिर बाहिर मात्रै कि अन the surface भन्छ नि, पानीको माथि माथि। तर हामी कुरा गर्दैछौँ ब्याप्टाइजम भने चाहिँ के रहेछ? इमर्सन, कम्प्लिटली डुब्नु। हालेलुया। मलाई चाहिँ यो नै मन पर्यो, प्रभुलाई ग्रहण गरेर उद्धार मुक्ति त पायो, तर आएको छ ठिकै छ, आते जाते मात्रै हामी भइरहेका छौँ। चर्चमा देखा पनि पर्छौँ, कोही कोही बेला कार्यक्रम क्रियाकलापहरू सेवाकाईहरूमा पनि ठिकै छौँ, जस्ट अन the surface मात्रै हामी छौँ। जबसम्म पानीको बप्तिस्मा लिँदैनौँ तबसम्म हामी कम्प्लिटली डुब्दैनौँ। त्यसकारण पानीको बप्तिस्माको धेरै आवश्यक छ रहेछ। हाम्रो खुट्टाको पनि अलिअलि डुब्ने मात्रै होइन, घुँडासम्म मात्रै होइन, गीत पनि छ नि त होइन, यो इजकेलको किताबमा लेखेको छ, घुँडासम्म मात्रै होइन, कम्मरसम्म मात्रै होइन, सोल्डरसम्म मात्रै होइन, तर कम्प्लिटली हामी डुब्नुपर्छ। हालेलुया। परमेश्वरको आत्मामा, ख्रीष्ट येशूको रगतमा, मण्डलीको सेवकाईमा, आफ्नो व्यक्तिगत विश्वासमा हालेलुया। ब्याप्टिजमको अर्थ चाहिँ त्यो हो। त्यसकारण तपाईँले ग्रहण मात्रै गरेर हुँदैन, बप्तिस्मा अति नै आवश्यक हो। आजको रोमीको खण्डले त्यही नै हामीलाई सिकाउँछ किन बप्तिस्मा अति आवश्यक हो। What is the significance of baptism? We see in the book of Romans chapter 6 verses 3 and on. We are going to see the significances of baptism. तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। पहिलो कुरा चाहिँ ब्याप्टिजम इन क्राइस्ट डेथ। सबले भन्नुहोस्, ख्रिस्टको मृत्युमा बप्तिस्मा। You can say in English, baptism in Christ's death. बप्तिस्मा केमा लिनुभयो तपाईँहरूले? धेरैले भन्नु होला पानीमा, तर बप्तिस्मा केमा लिनुभयो तपाईँहरूले? ख्रिस्टको मृत्यु। आमेन। यो जान्नुपर्छ। बप्तिस्मा केमा लिनुभयो आमा दिदी बहिनीहरूले? हरिमाया आन्टीले धेरै बुझ्नुहुन्छ है। सबले भन्नुहोस्, ख्रिस्टको मृत्युमा। पानीमा बप्तिस्मा त लियौँ, ठिकै छ त्यो पनि, तर अर्थ चाहिँ के हो, महत्त्व चाहिँ के हो? ख्रिस्ट येशूको मृत्युमा बप्तिस्माले। जब पानीमा डुबाइन्छ त्यो चाहिँ म मरेँ भनेको हो। यो शरीर मरेको होइन, तर जसरी ख्रिस्ट मर्नुभयो म पनि मरेँ। तर केमा मरेँ? पापमा मरेँ। ख्रिस्टमा म पनि मरेँ। दुईटा कुरालाई दर्शाइरहेको छ। एउटा चाहिँ म मेरो पापमा मरेँ, अनि पानीमा डुबाएको डुबाएकै गर्दैन नि त तपाईँलाई पास्टरले, होइन? एकैछिनमा निकालिहाल्छ नि त। त्यो चाहिँ के भनेको भने पापमा मरेँ तर म फेरि बौरी उठेँ। त्यो चाहिँ केमा? नयाँ जीवनमा। A pastor doesn't keep you immersed in the water, but he will take you out of the water. And what does that mean? That means you have been raised to a new life. तपाईँ एउटा नयाँ जीवनमा बौरी उठ्नु भएको छ, जीवित हुनुभएको छ। र यसको अर्थ के हुन्छ? तपाईँले 3मा हेर्नुभयो, के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रिस्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। 4, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ। अब यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ एमा, we are buried with him. जब हामीले पानीमा बप्तिस्मा लिँदाखेरि पानीमा डुबाइयो, हामी येशू ख्रिस्टसँगै गाडियौँ। यसले के पनि बताउँदैछ भने एउटा त हाम्रो व्यक्तिगत विश्वास भयो, दोस्रो चाहिँ के भने येशू ख्रिस्ट मर्नुभयो। अघि ग्रहण गर्ने कुरा गर्यो नि, तपाईँ यहाँ अगाडि आएर ग्रहण गर्नुभयो, हृदयमा विश्वास गरे पनि भन्नुभयो, तर हामीलाई जेन्युनली थाहा छैन। र पानीको बप्तिस्मा लिँदाखेरि चाहिँ तपाईँ डुब्नुभयो। तपाईँ डुब्दाखेरि चाहिँ तपाईँले भन्नुभयो ख्रिस्ट मर्नुभएको थियो भनेर तपाईँले जनाउनु भएको पब्लिकली धेरै मानिसहरूको समूहमा तपाईँ पानीमा डुब्दाखेरि चाहिँ तपाईँले एउटा कुरा सन्देश दिइरहनु भएको छ, मण्डली परिवारलाई मात्र होइन सारा संसारलाई एउटा कुराको घोषणा गरिरहनु भएको छ। त्यो चाहिँ के हो? Christ died for my sin. Hallelujah. When you are immersed in the water, you are declaring one thing. You are proclaiming the truth. What is that? That Christ died for my sin. येशू मेरो निम्ति मर्नुभयो भनेर तपाईँ आफैले यो के भन्छ शारीरिक रूपमा देखाएर तपाईँले घोषणा गर्नुभयो कि ख्रिस्ट मर्नुभयो मेरो पापको लागि भनेर। दोस्रो कुरा छ, we must live in a new way of life. 4 पद, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। बप्तिस्मा किन लिएको रहेछ? जसरी ख्रिस्ट मरेकाहरूबाट जीवित हुनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भनेर। ख्रिस्ट येशू मर्नुभयो तर उहाँ बौरी उठ्नुभयो र उहाँ बौरी उठ्नु भएको भनेदेखि उहाँले तपाईँ र मलाई जीवन दिन सक्नुहुन्छ। जब हामी बप्तिस्मा लिन्छौँ, पानीमा डुब्दाखेरि म पनि ख्रिस्टसँग मरेँ, तर जसरी ख्रिस्टले मृत्युलाई जितेर बौरी उठ्नुभयो त्यसरी म पनि अबदेखि नयाँ जीवनको मार्गमा हिँड्नेछु। हालेलुया। त्यही भएर हामी भन्छौँ पुरानो कुरा त्यागेर, पुरानो कुरा बिर्सेर अब म नयाँ, हामी के भने जय होस् येशू राजाको गीत गाउँछौँ, त्यो पनि हो। पुरानो कुरा त्यागेर, पुरानो कुरा बिर्सेर, पुरानो कुरा छोडेर अबदेखि म नयाँ जीवनको मार्गमा हिँड्छु भनेको पनि हो ब्याप्टिजम।
एउटा वचन म तपाईँलाई बाइबलबाट देखाउन चाहन्छु, पहिलो पत्रुस 3:21, First Peter chapter 3 verse 21। पहिलो पत्रुस 3:21 मा यसरी लेखिएको छ, यही पानी बप्तिस्माको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँछ। यो शरीरको मैला हटाए जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो। यसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ। आमेन। एउटा ग्रहण गर्नेले, विश्वास गर्नेले उद्धार र मुक्ति पायो, ठिकै छ, तर पूर्ण रूपले हाम्रो विवेकमा पनि शुद्ध भएर ख्रीष्टको निम्ति नयाँ जीवनको मार्गमा हिँड्न चाहिँ एउटा प्रभुमा विश्वास गर्नेले बप्तिस्मा लिनै पर्छ। यहाँनिर उदाहरण दिएको छ, नोआको समयमा जुन जल प्रलय भएको थियो, त्यो जल प्रलयमा मानिसहरू के भएको थियो? सबै नष्ट भएको थियो। तर जसले परमेश्वरको वचनमाथि विश्वास गरे तिनीहरूको जीवन के भयो? बाँच्यो। एक प्रकारले यो टेक्स्टले के पनि भन्दैछ भने प्रभुमा बप्तिस्मा नलिनेहरू चाहिँ सबैको मृत्यु हुन्छ र प्रभुको आज्ञा मानेर बप्तिस्मा लिनेहरू चाहिँ बाँच्नेछ। हालेलुया। दोस्रो बुँदामा जानेछौँ, रोमी 6 नहराउनुहोस्, यो हाम्रो टेक्स्ट हो, main text. Well, the main text Romans chapter 6 verse 5. रोमी 6:5। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। अब दोस्रो बप्तिस्माको मिनिङ चाहिँ के रहेछ भने we have become one with Christ in his death. Hallelujah. We have become one with Christ in his death. ख्रीष्टको मृत्युमा हामी उहाँसँग एक भएका छौँ। बप्तिस्मा लिनु भनेको के रहेछ? सबले भन्नुहोस्, ख्रीष्टसँग एक हुनु, become one in Christ. बप्तिस्मा लिनु भनेको के रहेछ? दाजुभाइहरू भन्नुहोस्, आमा दिदीबहिनीहरू भन्नुहोस्, बप्तिस्मा लिनु भनेको के रहेछ? हालेलुया। यसको मुनि के लेखेको छ भने 5 को दोस्रो खण्डमा we will be one in his resurrection. जब येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ, हामी सबैको पुनरुत्थान हुन्छ अनि हामी सबै ख्रीष्टसँग एक हुनेछौँ। दोस्रो खण्डमा 6 पदमा लेखेको छ, 6:6 हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्य त उहाँसँग क्रुसमा टाँगियो ताकि हामी ख्रीष्टसँग एक भएका छौँ। ख्रीष्ट जस्तो हुनुहुन्छ हामी पनि त्यस्तो भएका छौँ। So we are no longer slaves to sin, ताकि हामी पापको कमारा अब हुनु नपरोस्। र प्रभुमा विश्वास गर्ने, बप्तिस्मा लिनेहरू ख्रीष्टसँग एक भएको कारण उनीहरू पापको कमारा हुनु भएन, पाप गरिरहनु भएन। 7 पदमा लेखेको छ, भर्स 7, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। आमेन। को मरेको छ? यहाँ बाइबलले भन्छ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। मेरो प्रश्न, को मरेको छ? जसले बप्तिस्मा लियो ऊ मरेको छ। हालेलुया। कतिजना मर्नु भएको छ? ले त मलाई, हामीलाई त आज मरेकै भन्यो भन्नुहुन्छ होला, तर अघि मैले सुरुमा भने पापमा मरेको। हालेलुया। कति राम्रो कुरा छ, पापमा मरेको। त्यसकारण हामी प्रभुमा विश्वास गर्नेहरू प्रेममा चल्नुपर्छ भनेको के हो? हामीसँग रिस, डाहा, क्रोध, झैझगडा, घमण्डी इत्यादि संसारमा हुने त्यो पापको कुराहरू हामीले गर्नु भएन। हामी प्रेममा चल्ने परमेश्वरको सन्तान हुनुपर्छ, किनकि जो मरेको छ त जसले पानीको बप्तिस्मा लिएको छ ऊ पापमा मरेको छ, र जसले पानीको बप्तिस्मा लिएको छ त्यो पापबाट मुक्त भएको छ। हालेलुया। फेरि पनि अर्को प्रकारले वचनले के भन्दैछ भने उद्धार र मुक्ति पाउनुको लागि चाहिँ बप्तिस्मा लिन आवश्यक छ। आमेन। अर्को खण्डमा छिटो छिटो जाउँ, मसँग धेरै लामो छ। 8 पदमा हामी जानेछौँ। If we have died with Christ, which is in baptism, we will live with him. 8 पद हामी पढौँ। तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। हालेलुया। अघि भनेको थिएँ नि मैले, मरेको भन्दा दुःख लाग्यो भने त तपाईँलाई, तर खुसी लाग्नुपर्ने कुरा हो। किन? किनकि जो ख्रीष्टसँग मरेको छ उहाँसँग जिउने पनि छ। हालेलुया। उहाँसँग दिनको लागि, एक हप्ताको लागि होइन। उहाँसँग जिउनु चाहिँ के हो? अनन्तकालको लागि हो। Christ has conquered death and death can no longer reign him. मृत्युलाई चाहिँ ख्रीष्टले जित्नुभयो र मृत्युले ख्रीष्टमाथि कहिले पनि शासन अथवा राज्य गर्न सक्ने छैन। भर्स 9, हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। त्यसो भने के त? मुनिको भर्स पढौँ, भर्स 10, 10 पद। जुन मृत्युमा ख्रीष्ट येशू मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। हालेलुया। हामीले के देख्यौँ भनेदेखि ख्रीष्ट चाहिँ एकचोटि तर सदाको निम्ति, Christ died once and for eternity, अनन्तकालको लागि सबै मानिसको लागि एकपल्ट ख्रीष्ट मर्नुभयो, मृत्युलाई उहाँले जित्नुभयो। त्यसै कारण उहाँले तपाईँ र मलाई जीवन दिन सक्नुहुन्छ। छिटो गरी म जाँदैछु अर्को पदमा, 11 पदमा। Consider yourself that you are dead to sin and alive for God in Christ Jesus. 11 पदले भन्छ, यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लागि मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। हालेलुया। जहिले पनि याद गरौँ हामी विश्वासीहरूले कि म चाहिँ पापको लागि मरेको छु। सबले भन्नुहोस्, म पापको लागि मरेको छु। I have died for the sake of sin. I have died in sin. म पापको निम्ति चाहिँ मरेको छु। तर खुसीको खबर, जो पापको निम्ति मरेको छ ऊ के भएको छ अरे? ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको छ। हालेलुया। We have been raised from the dead for the sake of God. पापको खातिर हामी मर्यौँ तर परमेश्वरको खातिर हामी जीवित भएका छौँ। हालेलुया। We are living organisms. Church is living organism. मण्डली यो चारवटा दिवारमाथि छानो होइन। मण्डली के हो? जीवित प्राणी। हालेलुया। हामी जीवित भएका छौँ, पापको निम्ति मरेका छौँ, तर हामी परमेश्वरको निम्ति जीवित भएका छौँ। त्यसै कारण हामीले परमेश्वरको आराधना गर्नुपर्छ, परमेश्वरको काम गर्नुपर्छ, परमेश्वरको सेवकाई गर्नुपर्छ। जसले बप्तिस्मा लिएको छ उसले जहिले पनि every morning he has to के भन्छ, रिसाइट। रिसाइट भनेको दोहोऱ्याउनु। Every morning he has to recite that he is dead in sin but has been raised for the sake of God. ऊ पापको निम्ति मरेको छ तर परमेश्वरको कामको निम्ति, सेवकाईको निम्ति जीवित भएको ठान्नुपर्छ। हालेलुया। त्यस्तो तपाईँलाई नलागे पनि त्यस्तो तपाईँले भन्नुपर्छ, consider yourself that you are dead in sin but alive for the sake of God. परमेश्वरको निम्ति जीवित भएको ठान्नुपर्छ। त्यसको मुनि लेखेको छ 12 पदले, therefore do not let sin rule or reign in your lives and do not live according to the desire of your flesh. त्यसको मतलब के भयो? 12 पद, यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। यदि हामी पापमा मरेका छौँ, ख्रीष्ट येशूमा परमेश्वरको निम्ति जीवित भएका छौँ भनेर हरेक बिहानी भन्छौँ भने पापलाई हामीले हाम्रो शरीरमा राज्य गर्न नदेऊ। Let us not give sin to rule our body, to rule our flesh. हाम्रो शारीरिक इच्छाहरूलाई हामी राज्य गर्न नदेऊ, किनकि म पापको निम्ति मरेको छु तर ख्रीष्टमा परमेश्वरको निम्ति जीवित भएको छु। हालेलुया। मैले धेरै अगाडि पनि उदाहरण दिएको थिएँ। एउटा मरेको मान्छे छ भने, एउटा मुर्दा छ भने उसको लागि एउटा यत्रो सुनको डल्ला लिएर राखिदियो भने चुरुक्कै उठेर हाल्छ? मुर्दा छ भने हाल्छ? मरेको छ नि त, उसलाई संसारको अभिलाषाले आकर्षण गर्दैन। तपाईँ र हामीले बप्तिस्मा लिँदा मरेका छौँ पापमा र पापको लागि भने कुनै पनि पापको आकर्षणहरूले हामीलाई जीवित पार्नु भएन, किनभने हामी मरेका छौँ पापको लागि। तर हामी जीवित भएका छौँ। खुसीको कुरा कसको लागि? परमेश्वरको लागि। र हामी जतिजनाले बप्तिस्मा लिएका छौँ तिनीहरूले चाहिँ परमेश्वरको काम गर्नुपर्छ, परमेश्वरको सेवकाई गर्नुपर्छ, किनकि उहाँको निम्ति हामी जीवित भएका छौँ।
अर्को वचन छ 13को पहिलो खण्डमा, verse 13a, "Do not commit the parts of your body to do evil things." तपाईँको शरीरको अङ्गहरूलाई खराब दुष्ट कुराहरू गर्न समर्पण नगर्नुहोस्। 13को पहिलो खण्डले भन्छ, आफ्ना शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर। Do not commit the parts of your body to do evil things. किनकि हामी पापको निम्ति मरेका छौँ। र के रहेछ भने बप्तिस्माको मिनिङ चाहिँ कमिटमेन्ट पनि रहेछ। सबैले भन्नुहोस्, कमिटमेन्ट, समर्पण। के को लागि समर्पण? पाप गर्नु लागि हो? होइन। त्यसको दोस्रो खण्डले भन्छ, तर मृत्युबाट जीवनमा ल्याइएको मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल। Commit yourself to God. र शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। हालेलुया। हामीले हाम्रो शरीरको अङ्गहरूलाई चाहिँ धार्मिकताको निम्ति परमेश्वरलाई नै समर्पण गर्नुपर्छ। हालेलुया। We have to commit the parts of your body, our body, for the sake of God. परमेश्वरको खातिर चाहिँ हामीले हाम्रो शरीरको अङ्गहरूलाई प्रयोग गर्नुपर्छ। हामी गीत गाउँछौँ नि, अङ्ग प्रत्यङ्गको मालिक म गर्छु प्रणाम। हाम्रो हरेक अङ्ग र प्रत्यङ्गले परमेश्वरलाई नै महिमा गर्नुपर्छ। हालेलुया। त बप्तिस्माको अर्थ चाहिँ समर्पण रहेछ। हाम्रो शरीरको हरेक अङ्गहरू परमेश्वरलाई समर्पण गर्नु रहेछ। Give up yourself completely unto God if you have been baptized. तपाईँले बप्तिस्मा लिनुभएको छ भने आफ्नो शरीरलाई सम्पूर्ण रूपले परमेश्वरलाई दिनु। That is the meaning of baptism. 14 पद, verse 14, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। आमेन। जो अनुग्रहको अधीनमा छ उसले पाप गर्दैन, तर ऊ पापबाट मुक्त भएको हुन्छ। हालेलुया। अनि जसले बप्तिस्मा लिएको छ ऊ पापबाट मुक्त भएको छ। त्यसको मतलब के हो? जसले बप्तिस्मा लिएको छ उसले पाप गर्दैन, ऊ नयाँ जीवनको मार्गमा हिँड्नुपर्छ। For sin shall not rule you, for sin shall not rule you, because you are no longer under the law, but under the grace. अनुग्रहको अधीनमा हुनेहरूलाई पापले राज्य गर्ने छैन, किनकि तिनीहरू पापबाट मुक्त भएका हुन्छन्। यो रोमी 6को 1देखि 14लाई हामीले छोटकरी रूपमा हेऱ्यौँ र बप्तिस्माको महत्त्वहरू हामीले यहाँ सिक्न सक्यौँ। We learn the significances of baptism from the text of Romans chapter 6 verse 1 through 14. Now we are going to see the next topic. दोस्रो बुँदा छ, who can take baptism? When one can take baptism? We are talking about water baptism. कसले बप्तिस्मा लिन सक्छ? पहिलो प्रश्न। दोस्रो प्रश्न छ, कहिले? कसैले चाह्यो भने बप्तिस्मा लिन कहिले सक्छ? पहिलो चाहिँ कसले, दोस्रो चाहिँ कहिले। Who and when. तपाईँहरूसँग कतिजनासँग प्रश्न छ होला र यसको उत्तर पनि हामी बाइबलमा पाउन सक्छौँ। हामी पढ्नेछौँ प्रेरित 10को 48, Acts chapter 10 verse 48, Acts 10:48, प्रेरित 10को 48मा यसरी लेखेको छ, अनि तिनले तिनीहरूलाई येशू ख्रीष्टको नाममा बप्तिस्मा दिनु भनी आज्ञा गरे। तब तिनीहरूले पत्रुसलाई केही दिन त्यहीँ रहनुहोस् भनी, केही दिन त्यहीँ रहनुहोस् भनी अनुरोध। यहाँ त पढ्दाखेरि, छोटो पढ्दा तपाईँले बुझ्नु भएन, म 44देखि पढ्दैछु है, 44देखि पढ्दैछु। I'm reading from verse 44, Acts chapter 10. पत्रुसले यही कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। तब पत्रुसले भने, हामी झैँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाही गर्न सक्छ? अनि तिनले तिनीहरूलाई येशू ख्रीष्टको नाममा बप्तिस्मा दिनु भनी आज्ञा गरे। हेर्नुहोस्, यो तपाईँले घरमा गएर पढ्नुहोस्। यो प्रसङ्ग के छ भने, यो कहानी के भएको छ भने, पत्रुस कर्नेलियसको घरमा गयो। कर्नेलियस अन्य जाति हो, यहुदी होइन। पत्रुसले चाहिँ अन्य जातिहरूलाई प्रचार गरेन, बाइबल विद्यार्थीहरूको लागि। पत्रुस खालि यहुदीहरूको लागि मात्रै प्रचार गर्यो, यहुदीहरूको बिचमा मात्रै। तर एकजना कर्नेलियस अन्य जातिको घरमा चाहिँ पत्रुस पुग्यो। कर्नेलियस चाहिँ एउटा सिपाहीको चिफ थियो, एउटा मुख्य व्यक्ति थियो पुलिसको। अनि कर्नेलियस चाहिँ कर्नेलियसकोमा जानुको लागि चाहिँ पत्रुसले पवित्र आत्माबाट दर्शन पाएका थिए। पवित्र आत्माले पठाउनु भयो, पत्रुस गए। कर्नेलियसको घरानालाई उसले वचन भन्दा भन्दै चाहिँ मानिसहरूले चाहिँ विश्वास गरे, तिनीहरूले पवित्र आत्मा पाए, तिनीहरूले अन्य भाषामा परमेश्वरको महिमा गर्न थाले। हेर्नुहोस्, वचन सुन्दा सुन्दै तपाईँहरू अन्य जाति, मैले वचन भन्दा भन्दै तपाईँले विश्वास गर्नुभयो। अनि पत्रुसले के भन्यो? यिनीहरूलाई पानीको बप्तिस्मा दिनदेखि केले रोक्छ? भनेपछि पानीको बप्तिस्मा दिनुको लागि समय पर्खनु पर्ने चाहिँ छैन। 2 वर्ष पर्खिनुहोस्, 1 वर्ष पर्खिनुहोस् भन्ने चाहिँ छैन। तर एउटा कुरा के जरुरत छ भने त्यो बाइबलमा हरेक कुरा चाहिँ अब सानो सानो कुरो एक्सप्लेनेसन बयान हामी पाउन सक्दैनौँ। तर हामीले यो पढ्दाखेरि के बुझ्छौँ भने जसले विश्वास गरे तिनीहरूको विश्वास चाहिँ जेन्युइन थियो, तिनीहरूको विश्वास चाहिँ साँचो विश्वास थियो। तपाईँहरूले पनि अन्य जाति हुनुहुन्छ, वचन मैले भन्दा भन्दा विश्वास गर्नुभयो, साँचो प्रकारले तपाईँले विश्वास गर्नुभयो भने तपाईँले अहिले बप्तिस्मा लिन सक्नुहुन्छ। तर कसैले भनेर, कसैको लागि, बिहे गर्नुको लागि, कसैको लागि, के को लागि त्यो बप्तिस्मा लिएर हुँदैन। त्यो बप्तिस्माको अर्थ नै त्यो होइन। जसले genuinely, one who has genuinely believed in his heart that Jesus Christ is his or her personal Savior and Lord, he can take water baptism then and there, instantly. र कुरा चाहिँ के भने साँचो रूपमा भित्रबाट विश्वास गरेको हुनु पर्यो। समयले छेक्दैन कसैलाई। दोस्रो वचन छ प्रेरित 8:36-39 सम्म, Acts chapter 8 verse 36 to 39। म पढेर सुनाउँछु तपाईँलाई। अनि उनीहरू बाटोमा जाँदा जाँदै केही पानी भएको एउटा ठाउँनिर आइपुगे। ती नपुंसकले भने, हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ? फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ। तिनले जवाब दिए, येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनी म विश्वास गर्दछु। तिनले रथ रोक्न आज्ञा दिए अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्ले र उनले तिनलाई बप्तिस्मा दिए। तर जब उनीहरू पानीबाट बाहिर उक्लिआए तब प्रभुका आत्माले फिलिपलाई पक्रेर लैजानुभयो र ती नपुंसकले उनलाई फेरि देखेनन् र ती रमाउँदै आफ्नो बाटो लागे। हामी अर्को खण्डमा एक्ज्याक्टली त्यस्तै घटना देख्न पाउँछौँ। एउटा नपुंसक जो चाहिँ बाटोबाट गइरहेको थियो, उसले यशैयाको किताब पढिरहेको थियो। उसले बुझ्न सकेन यो के को बारेमा लेखिएको भनेर। अनि फिलिपलाई पवित्र आत्माले फेरि त्यहाँ लानुभयो अनि फिलिपले उसलाई बताए, यो चाहिँ ख्रीष्ट येशूको बारेमा लेखेको कि ख्रीष्ट येशू तपाईँ र मेरो पापको निम्ति संसारमा क्रुसको भार उठाउनको निम्ति आउनुभयो, उहाँले मृत्युलाई जित्नुभयो, उहाँ फेरि पनि स्वर्ग जानुभएको छ, उहाँको नाममा विश्वास गर्नु उद्धार र मुक्ति छ भनेर फिलिपले बताइदिए। बताइदिएपछि त्यो नपुंसकले त्यही नै घडी विश्वास गरे। अनि उसले त्यति नै खेर भन्यो, मलाई पानीको बप्तिस्मा दिनदेखि केले रोक्छ? अनि फिलिपले उसलाई तुरुन्तै पानीको बप्तिस्मा दिए। तर यहाँ पनि भने समय पर्खेन उनीहरूले, एक महिना पर्खिनुहोस्, एक हप्ता पर्खिनुहोस् भनेन, भोलि गर्नुहोस् पनि भनेन। तर कुरा चाहिँ के छ भने मैले अघि भनेकै कुरा छ। त्यो चाहिँ कहाँ छ? 36 पदको दोस्रो खण्डमा हेर्नुहोस्, सरी 37। फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने, कुरा चाहिँ के छ? सारा हृदयले विश्वास गरेको हुनुपर्छ। अघि मैले भने जस्तो जेन्युइन फेथ हुनु पर्यो, एकदम पक्का विश्वास गरेको हुनु पर्यो, उसले पानीको बप्तिस्मा लिन सक्छ। तर अब सवाल के आउँछ भनेदेखि मैले अघि भने जस्तो कसले सारा हृदयले विश्वास गर्यो त्यो त हामीलाई थाहा हुँदैन, होइन? अब बाइबलले हामीलाई स्पष्टसँग के चाहिँ देखायो भने यदि साँचो रूपले विश्वास कसैले गर्छ भने उसलाई छेक्ने समय चाहिँ छैन, एक दिन पनि पर्खिनुहोस् भन्ने चाहिँ छैन। तर कुरा के छ भने आज हामी समाजमा छौँ, मण्डलीमा छौँ, अनि मण्डलीहरूले नै नीति नियम बनाउँदै आयो र मलाई ठिक पनि लाग्छ। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, one has to understand the significance of baptism and must be 14 years and older. यो त बाइबलमा लेखेको छैन, 14 वर्ष हुनुपर्छ पानीको बप्तिस्मा लिनु भनेको छैन। तर यो चाहिँ मानिसलाई परमेश्वरले विवेक दिनुभएको छ, अनि पास्टरलाई विवेक दिनुभएको छ। यो पास्टर अनुसार उनीहरूको सोचाइ पनि अलग होला। यो हाम्रो यहाँ भएको सेभ लाइफ चर्चको नीति नियम चाहिँ यो हो, 14 वर्षको हुनुपर्छ। तर के छ भनेदेखि कुरा यो 14 वर्ष चाहिँ लिगल्ली पनि कानुनी रूपमा पनि ठिक छ। यहाँनिर जो तपाईँहरूको नानीहरू 14 वर्ष छ, 14 वर्षदेखि माथिको नानीहरूले आफ्नो कुनै पनि लिगल पेपरहरू छ भने आफै साइन गर्नुपर्छ। त्योदेखि मुनि छ भने आमा बाउले गर्नुपर्छ। 14 वर्षदेखि माथिकोले आफै गर्नुपर्छ। त्यस कारणले कानुनिक रूपमा पनि यो ठिक छ। तर भन्नु खोजेको के भने 14 वर्षदेखिकोले चाहिँ बुझ्नु सक्छ बप्तिस्मा भनेको के हो, बप्तिस्माको अर्थ के हो, मैले किन बप्तिस्मा लिँदैछु भनेर उसले बुझ्न सक्छ। यसको मतलब के पनि भने पानीको बप्तिस्मा आमा बाउले ले भनेर हुँदैन, विश्वास गर्नु पनि आमा बाउले गर भनेर हुँदैन। यो व्यक्तिगत पर्सनल कन्फेसन, व्यक्तिगत के व्यक्तिगत स्वीकार गर्नु पर्यो, आफूले तयारी हुनु पर्यो, इच्छुक हुनु पर्यो व्यक्तिगत रूपमा। अनि तेस्रो बुँदामा म जाँदैछु, Why must a believer take water baptism? किन चाहिँ एउटा विश्वासीले बप्तिस्मा लिनै पर्ने? पहिलो नम्बर उत्तरमा तपाईँले देख्नुहुँदैछ होला, It's a commandment of Jesus Christ, Matthew 28:18-20. Matthew 28:18-20 सम्म येशूले आज्ञा गर्नुभयो। चाहिँ उहाँको आज्ञा हो। यदि हामीले प्रभुलाई विश्वास गर्छौँ भने उहाँको आज्ञा पालन गर्छौँ, होइन? गर्छौँ कि गर्दैनौँ? गर्छौँ भने पानीको बप्तिस्मा लिनु पर्यो, येशूले भन्नुभयो। दोस्रो कुरा चाहिँ के छ? To be completely saved and liberated from sin. मैले अघि भने माथि हल्का हल्का मात्रै सर्फेसमा मात्रै हामी विश्वासी भएर भएन, पूर्ण रूपले डुब्नु पर्यो हाम्रो विश्वासमा, मण्डलीको सेवकाईमा, परमेश्वरसँगको सङ्गतिमा पूर्ण रूपले हामी डुब्नु पर्यो। त्यसको लागि पानीको बप्तिस्मा लिनु आवश्यक छ। नम्बर 3 मा, to live a way of new life, नयाँ जीवनको मार्गमा जिउनको निम्ति, and fellowship with God and His people, परमेश्वरसँग र उहाँको जनसँग सङ्गति गर्नको निम्ति पानीको बप्तिस्मा लिनुपर्छ। बाइबलमा यो कुरो लेखिएको छैन, तर आजको चर्चले मानिलिएको कुरो के भने जसले पानीको बप्तिस्मा लिन्छ ऊ मात्रै त्यो मण्डलीको औपचारिक रूपमा सदस्य बन्छ। One who takes water baptism officially becomes a member of church. त्यो बाइबलमा छैन, तर यो मण्डली एउटा संस्था हो, It's an organization. अनि संस्थाभित्र विभिन्न नियमहरू हुन्छ, तर बाइबलको आधारमा परमेश्वरसँग र उहाँको जनसँग सङ्गति गर्नको निम्ति पानीको बप्तिस्मा आवश्यक छ। परमेश्वरसँग र उहाँको जनसँग सङ्गति गर्नु भनेको मण्डलीको सदस्य बन्नु हो, to be a part of a church, a local church. र स्थानीय मण्डलीको सदस्य बन्नको निम्ति, परमेश्वर र उहाँको जनसँग सङ्गति गर्नको निम्ति र नयाँ जीवनको मार्गमा हिँड्नको निम्ति पानीको बप्तिस्मा लिनु आवश्यक छ। अन्तमा समरी, it's a summary. कसैको करले र कसैको लागि बप्तिस्मा लिने होइन, तर म आफ्नै इच्छाले पानीको बप्तिस्मा लिँदैछु। बप्तिस्मा लिनुको महत्त्व तल लेखिएका बुँदाहरू हुन् भनी म बुझ्छु। यहाँ तल पनि जुन पोइन्ट्सहरू लेखिएको छ त्यो मैले बुझेको छु र म पानीको बप्तिस्मा लिन आफै तयार छु, कसैले मलाई कर लगाएको होइन। यो चाहिँ as a pastor, as a church हामीलाई आवश्यक पनि छ। आज मैले कसैलाई बप्तिस्मा दिएँ, भोलि यसले मलाई जबरजस्ती गरायो भने उसले भन्नु बेर लाउनु होइन, अनि उसले साइन गरेको छ यहाँ, म आफैले इच्छा भएर आफ्नो राजी खुसीमा पानीको बप्तिस्मा लिएको भनेर उसले यहाँ साइन गरेको हुन्छ। नम्बर 1 पोइन्टमा समरीमा के छ? येशू ख्रिस्ट मेरो पापको निम्ति मर्नुभयो अनि तेस्रो दिनमा जीवित हुनुभयो भन्ने विश्वासलाई मैले त्यो विश्वास गरेको छु र त्यो विश्वासलाई मानिसहरूको बिचमा स्वीकार गर्दछु। चर्चमा आएर ग्रहण गर्यो, हृदयमा विश्वास गर्यो, ठिकै छ, तर मानिसहरूको पब्लिकली पानीमा डुबेर बाहिर निस्केर चाहिँ येशू मेरो लागि मर्नुभयो र जीवित हुनुभयो भन्ने कुरामा म विश्वास गर्छु भनेर देखाउनु, पानीको बप्तिस्मा लिनु। दोस्रो नम्बरमा, म पनि येशू ख्रिस्टसँगै पापमा मरेको छु र उहाँको आत्माको शक्तिमा नयाँ जीवन जिउनको निम्ति बचाइएको छु। अघि नै भनिसक्यौँ हामीले। तेस्रो बुँदामा छ, म येशूको आज्ञालाई पालन गर्दछु। येशूको आज्ञा पानीको बप्तिस्मा लिनु। 4 नम्बरमा छ, म आजदेखि ख्रिस्टसँग एक हुँदैछु र उहाँसँग दैनिक सङ्गति गर्नु मेरो प्राथमिकता रहनेछ।
पानीको बप्तिस्मा गरेदेखि चाहिँ मैले अघि भने कमिटमेन्ट हो। बप्तिस्मा नलिन्जेलसम्म तपाईँहरू माथि माथि, अघि मैले अन the surface हुनुहुन्थ्यो, तर पानीको बप्तिस्मादेखि चाहिँ तपाईँ कम्प्लिटली डुब्ने कुरा हो। त्यो चाहिँ के हो? आजदेखि उपरान्त परमेश्वरसँग सङ्गति गर्नु, उहाँको जातिसँग, उहाँको जनसँग सङ्गति गर्नु मेरो प्राथमिकता रहनेछ। From today on, my priority is to have fellowship with God and His people. अनि अन्तिममा 5 नम्बरमा छ, म आजदेखि ख्रिस्टको मण्डलीको सदस्य बन्दैछु र मण्डलीको जिम्मेवारहरू पुरा गर्न तयार छु र मण्डलीको सेवकाईलाई आफूले सक्दो सहयोग गर्नेछु। I am becoming a part of church, Christ Church. I shall fulfill my duties to the church. I shall participate and help whatever possible for the church activities, church ministries. र यसरी चाहिँ पानीको बप्तिस्माको अर्थ बाइबलले हामीलाई सिकाएको छ। र मैले समरी गर्दा गर्दै हाम्रो ब्याप्टिजमको कन्सेन्ट फर्म पनि तपाईँहरूलाई भने, जसले पानीको बप्तिस्मा लिन चाहनुहुन्छ तपाईँहरूले अगाडि नै यो पानीको, सरी, यो हाम्रो बप्तिस्माको अनुमति पत्र पनि भरेको हुनुपर्छ। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। म सेफलाइफ चर्चको विश्वासीहरूलाई प्रश्न गर्दैछु, तपाईँहरू जतिजनाले बप्तिस्मा लिनुभएको छ तर परमेश्वरको निम्ति, परमेश्वरको सेवकाईको निम्ति, मण्डलीको निम्ति समर्पित हुनुभएको छैन, हुन सक्नुभएको छैन। हामी सबै मानिसहरू, हामी सबैमा कमजोर छ, ममा पनि धेरै कमजोरीहरू छन्। चाहँदा चाहँदै पनि हामी ख्रिस्टको निम्ति समर्पित हुन सकेका छैनौँ। तपाईँहरू आफ्नो स्थानमा उभिनुहोस्। हामी सम्पूर्ण मण्डली मिलेर तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरू जतिजनाले पानीको बप्तिस्मा लिनुभएको छ तर पनि ख्रिस्टको निम्ति, परमेश्वरको सेवाको निम्ति, मण्डलीको निम्ति समर्पित हुनुभएको छैन, आफ्नो स्थानमा खडा हुनुहोस्। म तपाईँहरूको निम्ति प्रार्थना गर्नेछु। If you are baptized, if you have taken water baptism, but you have not been committed for the Lord, for His ministry, for His work, you may stand on your feet and I'm going to pray for you. येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, फर्कन्दिन, फर्कन्दिन। I have decided to follow Jesus. I have decided to follow Jesus. I have decided to follow Jesus. No turning back, no turning back. फर्कन्दिन, फर्कन्दिन। आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गरौँ। जतिजना तपाईँहरू उठ्नुभयो, तपाईँहरूलाई धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा धेरै आशिष गरून्। आउनेवाला दिनहरूमा तपाईँहरू यो मण्डलीको खाँबो हुन सक्नुभएको होस्, यो मण्डलीको अगुवा हुन सक्नुभएको होस्। यो मण्डली मात्र नभएर संसारको विभिन्न कुनामा प्रभुको मण्डलीहरू स्थापित गर्न सक्ने, सुसमाचार प्रचार गर्न सक्ने परमेश्वरको दास दासीहरू, सेवक सेविकाहरू, प्रभुको असल छोराछोरीहरू हुन सकेको होस्। हामी प्रार्थना गर्नेछौँ। म तपाईँको निम्ति आशिष बोल्दछु र तपाईँको निम्ति प्रार्थना गर्नेछु। जीवित परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद, महिमा, आदर, प्रशंसा चढाउँदछु। तपाईँ परमेश्वर हामीसँग बोल्नु भएको छ आज। साँच्चै बप्तिस्मा लिएर पनि हामी कति तपाईँको सेवकाईप्रति, मण्डलीप्रति, प्रभुको निम्ति, येशूको निम्ति समर्पित हुन सकेका छैनौँ। चाहेर पनि प्रभु हामी चुकेका छौँ, हामीलाई क्षमा गर्नुहोस्। तर तपाईँको पवित्र आत्माको शक्तिले हामीलाई नवीन।